जेठाजुहरूले
तपाईँले दुःख सुख गरेर श्रीमानलाई विदेश पठाउनु भयो।
हजुर, अनि पठाएँ। मैले के दुःख गरेर पठाएँ, ऊ आमाहरूले पठाउनु भएको।
ए अँ, आमा तपाईँले पैसा लगाइदिनु भएको थियो कि क्या ज्वाइँलाई?
आमाले पठाउनु भएको।
कति लगाइदिनु भएको थियो?
अब
पैसा त सबै यहीँबाट यो मेरो ज्वाइँले चाहिँ सबै सिरोबारो विदेशबाट आउँदा एउटा फ्यालफ्याले सर्टमा आएको, 7 वर्ष विदेश बसेर आउँदा सिरोबारो सब लु मैले चाहिँ देखिनँ।
हजुर। अँ, अनि अलिअलि पैसा कमाएन? अँ अँ, छोरीलाई थाहा होला।
अब
उहाँबाट 7 वर्षमा आउँदाखेरि म्याक्सिमम् 1 लाख ल्याएको थियो।
अँ अँ, ए 1 लाख चाहिँ ल्याउनु भएको थियो। अँ, अनि विदेशबाट आएपछि त राम्रैसँग बस्नुभयो होला नि त।
त्यो पनि उहाँ हाम्रो बिहा गर्दै सिधो राम्रैसँगले बसेको थियौँ, राम्रै थियो, घरबार राम्रै थियो।
अँ अँ
अब जब म डेलिभरी भएँ नि त्यहाँदेखि चाहिँ उसको होइन, म भर्खर जिउको हुँदा त्यहाँदेखि उसको चाहिँ दिमाग अलिकति क्या मबाट अलिक टाढा हुने, अब घरमा नबस्ने, बाहिर बाहिर कुद्ने, सबैले देखेको रहेछ।
अँ, छोरी जन्मियो। अँ, ए ए अँ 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 अँ
बाहिर बाहिर उनीहरू जङ्गलमा गएर फोनमा बोल्ने अनि आउने, अब खालि भनौँ न अब खालि बियर खाने, चेप्टे खाने, तर घरमा चाहिँ अब उयो नगर्ने त्यस्तो हुन्थ्यो।
अँ उम्, उम्,
अनि काममा पठाउँदा पनि काममा नजाने, तर पनि यहाँ आमाहरूले नै पालेर राख्नुभएको थियो।
उम्,
अब छोराछोरी नै अब जसै भए पनि जातको ज्वाइँ हो भनेर आमाले अरू ज्वाइँहरूलाई पनि माया त माया गर्नुभएको, तर पनि धेरै माया चाहिँ उहाँलाई गर्नुहुन्थ्यो क्या, माइला ज्वाइँलाई गर्नुहुन्थ्यो।
उम्, उम्, ज्वाइँलाई। हजुर हजुर।
अनि त्यस्तो छोराछोरी पालेको मान्छेले अहिले यो गति पारिदियो।
अनि उहाँले त्यो जुन के अरे कहाँको केटी अरे, सिरपुङको नागीको के नाम अरे?
सिरपुङको नागीको, हजुर, सुजाता सेलिङ।
सुजता सेलिङ। उहाँहरूको चाहिँ कसरी भेट भएछ त नि?
उनीहरूको चाहिँ कसरी भेट भएको रहेछ भने पहिला उनीहरूको थिएछ एफआइआर, त्यतिखेर चाहिँ केटी मन परेन भनेर उसले छोडेको थिएछ।
पहिला तपाईँसँग बिहे गर्नुभन्दा पहिला? अँ, उसको पहिलाको लभ केटी।
अनि पछाडि उसले छोडेपछि चाहिँ त्यो यता अमरपुर भन्ने ठाउँमा चाहिँ बिहा गरेको रहेछ। बिहा गरेर छोरा त्यत्रो ऊ विदेश गएर आउँदाखेरि चाहिँ 7 वर्ष 8 वर्षको थियो, 6-7 वर्षको थियो भनौँ न छोरा। अनि फेरि उनीहरू रिलेसन बढाउनु थालेको रहेछ।
ए
अनि केटीलाई पनि त्यो समाजको बिचमा मैले गरेँ, अब ल पहिला भेटाएर अनि लाँदाखेरि केटीले नि के भन्थ्यो भने तँलाई हामीले त्यतिकै बिहा गरेको होइन त, तँसँग के अरे अलिकति धन देख्यौँ हामीले, त्यही भएर हामी दुईवटाले सल्लाहले विदेश जाने पैसा थिएन, त्यही भएर बिहा गर्नु लगाएको हो उसलाई, तर बच्चा चाहिँ नबना भनेको थिएँ, बच्चा झुकेर बनाएछ यसले भन्यो क्या
अँ
कसले?
सुजुले माथि वडा अध्यक्षको अगाडि, चौकीहरूको अगाडि समाजमा।
अँ, ए उनीहरूको पहिला नि बिहे भएको?
होइन,
पहिला
बिहे भएको होइन, उनीहरूको अफेयर मात्रै थियो।
अँ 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 अँ
अनि तपाईँसँग अलिकति सम्पत्ति देखेर पैसा देखेर दुईजना सल्लाहले चाहिँ बिहे गरायो, तपाईँसँग बिहे गर्यो अनि विदेश पठायो।
हजुर हजुर
तपाईँहरूले अब अलिअलि पैसा खर्च गरेर विदेश पठाउनु भयो अनि छोरी पनि भयो अहिले।
हजुर, छोरी पनि भयो।
अनि अहिले त्यही केटीसँग भाग्यो।
अहिले त्यही केटीसँग भाग्यो। अनि
होइन, यो कुरो सत्य हो त? यो त नि महा अपराध पो हो त यो त नि।
मैले भने, मैले उहाँ पनि गएर बहिनी र मै गएर केस गरेको, उहाँ जाँदाखेरि पनि बहिनी हो बहिनी हो भन्यो।
हजुर।
अनि यता केटीले भन्छ हामी वैशाखमा बिहा गर्न आँटेको भन्छ, केटाले भन्छ बहिनी भन्यो। अनि तिमीहरू बहिनी हो भने अब होइन खर्च यतै मात्र पठाउँछौ भने घरमा त एक रुपियाँ पनि पठाउँदैनौ, किन नपठाएको भन्दाखेरि केटीले मलाई बुरुक्क उठेर त रन्डीलाई त के अरे तेरो बुढालाई त हेर्दैन भने तेरो बुढाको सम्पत्तिमा तेरो के अधिकार छ भन्यो क्या। अनि त्यस विषयमा चाहिँ हामी लड्डी पऱ्यौँ, त्यो र म लड्डी पऱ्यौँ वहाँनिर। अब मैले एक्कासी उसलाई मुख छाडेको भए मलाई छाड्नु मिल्थ्यो, तर मैले मुख नछाडिकन उसले मलाई मुख छाड्यो, अनि मैले पनि हात लगाएको हो उसलाई होइन।
अनि सुन्नु न, तपाईँको अनि त्यहाँदेखि श्रीमानलाई सोध्नु भएन यो के गरेको कि बा पहिल्यै तपाईँहरूको चाहिँ यस्तो योजना थियो कि के हो यो पारा भनेर सोध्नु भएन?
सोधेँ मैले उसलाई, त्यहाँ त्यो समाजको बिचमा वडा अध्यक्ष पनि बोल्नुभएको, चौकी पनि बोल्नुभएको फोनमा।
अँ अँ अँ
उसलाई सोधेको, सोद्धाखेरि वडा अध्यक्षलाई पनि उल्टै भन्ने, के अरे तपाईँहरूको श्रीमती जस्तो छैन मेरो श्रीमती, मलाई जबरजस्ती विदेश पठायो, म जान्न जान्न भन्दा पनि मलाई जबरजस्ती पोको दिएर विदेश पठाएको, अरू जस्तो छैन तपाईँहरूको श्रीमती जस्तो छैन, मेरो श्रीमतीले जबरजस्ती मलाई विदेश पठाएको, अनि मैले यसो गरेको भन्नु।
अँ अँ। जस्तो म यहाँ सोधेँ, अब तपाईँको आमा दुईजना हुनुहुन्छ, तपाईँको पनि अब सौता थपियो होइन, के अब उहाँले चाहिँ अब हामी मिलेर बसौँ भन्नुभयो भने यो भिडियो हेरेर त पक्कै नै फोन गर्नुहुन्छ होला।
होइन, अब यो भिडियो हेरेर अब फोन गर्छ होला, मिल्छ भने आओस् होइन, आओस्, अब कानुनी रूपमा मिलौँ, अब सबैले नल्याएको होइन सौता ल्याएको छ, आओस् तर मिलोस्।
अँ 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 अँ
अब मलाई त पहिल्यैदेखि नहेरेको, अब नानी छ, नानीको मुख हेरेर भए पनि आओस् एकचोटि, आएर नानीलाई हेरोस्, नानीको पढाइ खर्च, लाई खर्च, नानीले के खान्छ कसो खान्छ सबै उसले जिम्मेवार बोकोस्।
अँ अँ अँ
किनकि अब म त कमाउन सक्दिनँ, तीमाथि म अपरेसन गरेको केटी पनि हो, गरुङमाल उचाल्न पनि सक्दिनँ, अब तीमाथि म होचो पनि छु।
उम्, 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 हजुर।
अब केही पनि गर्न सक्दिनँ, घरको कामहरू मैले कमाएर ल्याउनु पनि सक्दिनँ, त्यही भएर उसलाई पठाएको थिएँ विदेश होइन।
हजुर। अँ
उसले यस्तो गर्यो, आओस् अनि आउनु, अब आएर अनि अब नानीलाई के गर्ने हो, नानीको स्कुलको फीहरू तिरेको छैन, बस फीहरू तिरेको छैन, आएर अब यताउता गरेर नानीको मुख हेरेर पनि एकचोटि आउनु कन्ट्याक्टमा।
अँ हजुर। अँ
अब
त्यही भन्नुहुन्छ। म यहाँ तपाईँको कान्छी आमा होइन, उहाँसँग सोधेँ, ज्वाइँलाई के भन्नुहुन्छ? हजुर
ज्वाइँलाई के भन्नु मन छ, अब मेरो नानी अब जस्तै भए पनि मेरो दिदीको छोरी हो होइन, उसको अवस्था यस्तो छ, मेरो छोरी नै हो।
हजुर हजुर हजुर, तपाईँको नि छोरी नै हो नि। हजुर।
त्यसलाई यो ज्वाइँलाई जहाँबाट कहाँ हुन्छ उसलाई पक्राएर लिएर पनि यसको चाहिँ व्यवस्था मिलाउनुपर्छ।
अँ
यसलाई किन पहिला किन लग्यो त होइन, किन लग्यो, देख्दा देख्दामा किन लग्यो त?
अँ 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 अँ
उसको अवस्था यस्तो छ, नानी छ, अनि पहिला राम्रोसँग लग्यो, अहिले पछाडि किन हेला भएर अर्को कान्छी त ल्याउँछ त?
अँ अँ अनि ल्याए पनि मिलेर बस्दा त के हुन्थ्यो कि कसो?
त्यो हो। होइन, यस्तो कि अब उनीहरू भनेको अब मिलेर बस्छ कि बस्दैन, त्यहाँ हुन्छ, हामी जस्तो हुँदैन।
अँ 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 तपाईँहरू जस्तो। अँ हजुर हजुर
हुँदैन हुँदैन। अब उसको मन कस्तो छ होइन, उसको मन कस्तो छ, ऊ त अब मिलेर बस्छु भन्छ।
हजुर हजुर हजुर।
अब ज्वाइँको मन र अब उसको कान्छीको मन कस्तो छ, उसको पनि अर्को नानी छ अरे भनेको सुन्थेँ, अर्को छ अरे।
अँ अर्को अर्को नानी छ। अँ अँ
अनि भरे उसकै लैलामा लागेर यसलाई विचलित बनाउनु त भएन ज्वाइँले, अनि जानु भएन छोडेर किन भनेको
हो हो हो, छोडेर त जानु भएन। अँ
त्यो नानी त हेम्बियाको पो।
पनि।
हजुर।
अनि गाह्रो छ नि यो त भाइ, यहाँ सुन्नु, जस्तै भए पनि उसले ल्यायो, तर उनीहरू दुईजना मिलाएर राख्नुपर्ने हुन्छ।
अँ अँ
तर अहिले कहिले आएको अरे खै एक
तपाईँले जस्तै यहाँ आमालाई सुरुमा शिर उठाउनु भयो, त्यसरी उठाउनु पऱ्यो नि त होइन?
अनि उसले चाहिँ जब जेठीको उसमा खुट्टा ढोक्नु पर्यो, शिर उठाउनु पर्यो उसले आइसकेपछि, तर उनीहरू भागेर मिल्दैन, भागेर हिँड्नु मिल्दैन।
हजुर। उम्, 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 हजुर
नानी अब जब मेरो छोरी नै हो, उसको खुट्टामा शिर उठाइदिनु पर्यो।
हजुर हजुर।
जे भए पनि अब होइन, एउटा रुमाल किनेर हुन्छ कि के किनेर हुन्छ कि, उसको खुट्टामा शिर उठाएर मात्रै अनि ज्वाइँले पनि यो गर्नुपर्छ।
अँ अँ उम्, उम्।
काम छैन हुँदैन, म त सिधै भन्छु, शिर उठाएर मात्रै हुँदैन, छोराछोरी छ, हेर्नु पर्यो उसले, ज्वाइँले उसलाई हेर्नु पर्यो, र पनि उसको पनि हेर्नु पर्यो, उसले पनि बराबर हेर्नुपर्छ, नानीले बराबर हेर्नुपर्छ।
तर शिर उठाएर मात्रै भएन नि, फेरि अब छोराछोरी छ। अँ उहाँलाई पनि हेर्नै पर्यो। अँ हजुर। बराबर हेर्नु पर्यो। हजुर।
तर ज्वाइँले हेर्दैन, अब बाहिर गएको गएको हेर्दैन, किन यत्रो साल किन नहेरेको उसले?
अँ अँ
ऊ ज्वाइँ भनेको विदेशमा, यो भनेको यहाँ, यहाँ हामीले के गर्छौँ, यहाँनिर बाउ पैसा छैन देऊ, चामल छैन देऊ बाउले।
हजुर हजुर। उम्, उम्, बाउ। अँ
अनि अझै हाम्रो बाँकी अझ ज्वाइँ आएपछि त हाम्रो नि बाँकी लिनु छ, खुरुक्क लिने, म त छोड्दिनँ म त।
अँ कति कति लिनु छ?
खै अब बाउलाई थाहा होला मेरो पैसा उसले लगेको, म त भर्खर आएको, मलाई थाहा हुँदैन होइन, बाउलाई थाहा होला मेरो पैसा उठाउनु पर्ने छ, म त्यति ज्वाइँलाई छोड्दिनँ, नभए त ज्वाइँलाई त म त हान्छु,
अँ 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 ज्वाइँ साइँ देखिन्न?
देख्दैन म।
अँ
किन छोरी लग्यो पहिला, मन पराएर लग्यो, अहिले किन फ्याँक्ने त, किन फ्याँक्ने, किन अर्को ल्याउने, छँदैछ त कि उसको नानी भएन भने उसले ल्याउनु बाध्यतै पर्छ, ल्यायो।
हजुर। अँ अँ हजुर हजुर। उम्, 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 उम्,
अब यता मेरो नानीपट्टिको नानी छँदैछ, अनि अर्को ल्याएर विदेश जाने अरे, ऊ सासूले पैसा तिरेर
उम्, उम्,
उसलाई विदेश पठाए, अहिले ऊ लताउने हो त।
अँ सिङ पलायो।
सिङ पलायो उधर।
ठिक छ, म यहाँ आमासँग सोधेँ होइन। अब आमा, अब तपाईँको श्रीमानले पनि अब ती तिनजना सौता थप्नुभयो तपाईँमाथि होइन।
हुँदैन।
अब तपाईँकै आफ्नै छोरीमाथि पनि त्यसरी चाहिँ अब तपाईँको ज्वाइँले पनि अब अर्को ल्याएर भाग्यो भन्नुहुन्छ होइन, एउटा वज्रपात नै परेको जस्तो भयो। तपाईँ ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ खास भन्दाखेरि चाहिँ?
म ज्वाइँलाई के भन्छु भन्दाखेरि यो मेरो ज्वाइँलाई पहिला अब त्यस्तो भिखारी भएर मैले कट्टुसम्म किनिदिएँ।
हजुर। उम्,
न चामल सबै सबै सिरो बारो सब उनीहरूको ग्यास मैले नै गरेको। यो ज्वाइँले मैले नराम्रो गरेर राखेको थिइनँ, राम्रै गरेर राखेर विदेश जान्छ र उसको जग्गा जमिन उकास्छ ज्वाइँले भनेर मैले विदेश पठाइदिएँ।
उम्, उम्।
तर ज्वाइँले त पैसा कमाएर त जग्गा जमिन उकासेन, सुजु उकास्यो, हेम्बियाको बुढी उकासेर हेम्बियाको नानीले पढायो, बोर्डिङ पढायो हाम्रो ज्वाइँले।
ए हेम्बिया भनेको चाहिँ जुन अहिले ज्वाइँले ज्वाइँको जार।
जार जार।
अँ ऊ चाहिँ कहाँ छ अहिले?
अनि हेम्बिया अब यो युट्युब देखेर हेम्बियाहरू सब तात्तिन्छ नि।
उनीहरू कहाँ छन् अहिले?
तात्तिन्छ।
उसको जेठाजु चाहिँ यहाँ सुरुङ्गामा हुनुहुँदो रहेछ, उहाँले नै हिजो अस्तिको दिन सपोर्ट दिएर हामी इलाखासम्म चाहिँ पुगेछौँ।
अँ अँ
उहाँ भनौँ न अब उहाँलाई मैले उयो मागेको थिएँ नि त,
यहाँ म त
अँ अँ
सहारा मागेको थिएँ। अब तपाईँहरूको बुहारी हो, जसो भए पनि मेरो बुढाले लग्यो भनेको थिएँ।
अँ
अनि उहाँहरूले हुन्छ ठिकै छ, हाम्रो पनि अब त्यस्तो गएको रहेछन्, पहिल्यैदेखि यस्तो भएको थियो। अर्को जेठाजुले त भन्नुभयो हामीले त त्यो केटी यस्तै भएर छोडिदिएको, अब जे गर्नु मन लाग्छ गर्नु नानी भन्नुभयो।
घरमा तपाईँको सासू ससुरा होला, जेठाजुहरू होला होइन, देवर पनि होला, के उहाँहरू चाहिँ के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ उहाँहरूले
छ।
त्यहाँ सपोर्ट छैन सर,
चाहिँ?
सासू नन्द देवर त के भन्नु र, मैले यहाँ जेठी नन्द यहीँ हुनुहुन्छ, बिर्तामोडदेखि अलिक मासतिर हुनुहुन्छ, उहाँलाई पनि फोन गरेर मैले सहयोग मागेको, फोन काटिदिने, जान्दैनौँ है हामी त भन्ने, फोन काटिदिने। उनीहरूलाई उसको अब आमा मर्दा पनि पैसा हाल्दैछ, उसको ससुरा मर्दाखेरि पनि हालिदिएको थियो, सासू मर्दा पनि उनीहरू त्यसरी पैसा खाने उता। अनि साइली नन्द थियो, उहाँ घरमा बिहा गरेर चाहिँ छुटेर
त्यो पैसा सबै हुनुहुन्न, म त
जस उहाँहरूले अब हामी जान्दैनौँ, हामीलाई टाउको दुखाइ छैन भन्नुभयो, छैन त्यति भन्नुभयो।
बसेको थियो यता। टाउको दुखाइ छैन भने। तर अन्त मैले भन्थेँ मेरो नानी बिरामी छ साइली, दाजुलाई भनिदिनु नि खर्च चाहियो, मसँग एक रुपियाँ पैसा छैन भन्दाखेरि यसो भने हामीसँग कन्ट्याक्टै छैन भने भरे भन्दा उहाँ पैसा आइरहेको रहेछ। अनि सासूलाई पनि भने आमा साधनलाई सम्झाइदिनु नि, साधना यसरी केटीसँग लाग्यो, यस्तो घरमा नानी छ उता छ भन्दाखेरि तँ नकर अहिले तँलाई मार्छु पो कुटेर भन्ने सासू। अनि म अति नै भएर त्यहाँबाट कहीँबाट सपोर्ट पाइनँ। जेठाजुलाई भने जेठाजुले पनि उल्टै मलाई बोल्नै छोड्ने। अनि जेठाजु कतारमा हुनुहुन्छ, उहाँलाई पनि सहयोग मागेको दिनु भएन। माइला जेठाजुलाई भनेको उल्टै मैले आमा के अरे मेरो आमा उपचार गर्नु भनेर त्यहाँ पठाएको थिएँ, त्यो पैसा पो ले भन्छ मलाई। अनि मैले त्यतिखेर पनि कहाँबाट दिनु पैसा, जेठाजुले पनि उल्टै हप्काउने, बुहारी के हो यस्तो उस्तो भन्ने।
अनि आमा बिरामी छ भनेर उहाँहरूले पठाउनु भएको खर्च चाहिँ नि तपाईँले किन दिनु भएन?
उनीहरूले मलाई एक रुपियाँ पनि पठाइदिनु भएन, सबै मैले यहाँ गरेको, सबै मैले उपचार गरेको।
उनीहरूले खर्च लाएन सर। यहाँ अब सत्य बोल्नुपर्छ, यसको खर्च थियो। फेरि साह्रो गाह्रोमा दुखै पिरै हुँदाखेरि यस्तो भयो भन्दाखेरि नानीहरूले सहयोग गर्थ्यो क्या मेरो चाहिँ सर। अब सिधै भनौँ न,
ए
अँ
नानीहरूले सहयोग गर्थ्यो, ठुलो के छोरीले, ज्वाइँले, छोराले, कान्छा छोरा उनीहरूले सहयोग गर्थ्यो बिरामी आएपछि।
हजुर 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 हजुर
अनि त्यहाँबाट त्यो बिरामी जाति भयो कसो भयो, त्यहाँनिर चाहिँ ज्वाइँको खर्च थियो है, माथिबाट उठाएको पैसा त सबै उठाएछ, 1 लाख सापट दिएको भन्थ्यो।
हजुर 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 हजुर
50,000 मात्र ल्याएको थियो।
हो त्यो पैसा चाहिँ उठाएर पनि अरू अरू चाहिँ के गर्यो, 50,000 यहाँ मुहीलाई राख्नु दिएको थियो। अनि त्यो खर्चले नपुगेर उता
हजुर
के
विदेशबाट पनि हालिदियो होइन।
हजुर हजुर
उसको भएको अलिअलि त्यो खानु राखेको पैसा पनि सबै सकायो
त्यो
ए
सासूहरूले। सासूहरू बिरामी भएर आएको थियो नि त। अनि जाति भइभरि गयो। त्यतिखेर मैले के बुझेको थिएँ भन्दा सर आज मात्रै भनेको, मैले भनेको थिइनँ। के बुझेँ भन्दा यो केटीको मुख नउग्रिने भएको त्यो यत्रो सुन्निएर, त्यस्तै सुन्निएकोमा पनि 4-5 जना 6 जनाले भात बिहानै बेलुकै पकाएर दिनुपर्ने। उसको साइली नन्दाले भाउजू तिम्रो मुख यत्रो सुन्निएको छ, अब मुखै उग्रिँदैन भनेर आएर एक छाक भात पकाएन। सासूले पनि एक दिन ए बुहारी तेरो यस्तो भइरहेको छ, तिम्रो दाँत तिम्रो मुखै उग्रिँदैन, के खाँदैछौ, पानी खाँदैछौ कि छौ न, एक वचन सोधेन। भनेपछि यो डल्ली सबैबाट हेला छ, नत्र भने यहीँ म छु, त्यहीँनिर सम्झिने आएको छ, साइली छ, नातिनीहरू नातिहरू लिएर आएको थियो उता छोरीपट्टिको, उसको छोराहरू पनि आएको थियो, कान्छा छोरा। नभए त्यस्तो साह्रो हुँदाखेरि ए बुहारी हामीले त भात पकाएर दिइस्, तैँले के खाइस् भनिँदैन र सर, मुख भन्छ नउग्रिने।
ठिकै छ। म बुवासँग सोधेँ होइन, जस्तो बुवा तपाईँ आफै स्वयंले अब चार चारजना ल्याउनु भयो होइन, अब अहिले तपाईँको छोरी यहाँ स्वयं अगाडि तपाईँको छोरी बसिराख्नु भएको छ, तपाईँको ज्वाइँले पनि अब दुईवटा ल्यायो, कस्तो लाग्छ हेर्नु त बुवा, तपाईँले आफै चारजना ल्याउनु भयो होइन?
होइन होइन, ल्याउनु पाइन्छ तर घर चाहिँ बिर्सिनु हुँदैन।
हजुर
जसरी अब नानी छ अथवा अब परिवार पहिलेको जहान छ, अनि के कसो छ, यसो के खायो के खाएन।
हजुर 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 हजुर
अब छैन भने त अब केही उपाय लाग्दैन, छ भने 1-2 रुपियाँ छ भने ल है ल 5 रुपियाँको भए पनि साग लिएर खाऊ है, त्यो मासु खायो भने यसो 2-4 रुपियाँको लिएर खायो भन्नु त सकिन्छ।
हजुर हजुर अँ
तर हाम्रो ज्वाइँले यो
हजुर। तपाईँले चार चारजना ल्याउनु भयो, तपाईँ यसरी भाग्नु भएको थियो कि थिएन?
म त भाग्दिनँ, म त भागिनँ, घरमै ल्याएर देखाउँथेँ।
अँ अँ
बुढी ल ले भनिस्, मैले त ल्याएँ है भनेर घरमै सिधै ल्याउँथेँ।
अँ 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 ल्याउनु अँ
उसको एकखेप मैले एउटा राइनी लिएर आउँदाखेरि दाजुबहिनी मामाको छोरासँग बात मार्दै बसेको रहेछ।
अँ अँ
अनि पथरीबाट आयौँ, सिधै आयौँ र ल ले भनिस्, मैले त ल्याएँ हौ भनेर रक्सी एक बोतल राखेर ढोकाएँ, ढोकामा लगाएँ म।
हजुर हजुर अँ अँ ढोग्नु भयो। ए
यसरी म घरमै हो घरमै ल्याउने,
जस तपाईँ समस्यादेखि टाढा भाग्नु भएन, जस तपाईँको ज्वाइँ पनि त्यसरी नभागे चाहिँ हुन्थ्यो।
भाग्दिनँ म। नभागोस्, किन बाघ होइन भालु होइन, हामी पनि कसैले खाइहाल्ने होइन।
अँ। हजुर हजुर।
आओस् यहाँ के कसो छ, हर्का कर्ता के केहरू मिलाओस्।
मिलाओस्। हजुर हजुर
कसैको बाँकी खाएको छ होला, कसैको के गरेको छ होला। अब ल हाम्रो त अब छोरी हो, हामीले दियौँ 50-60 हजार मेरो त्यतिकै यहाँ हिँडामिँडा, तर मेरो पनि होइन, मैले पनि साहु काटेर पनि खुवाइराखेको छु।
हजुर हजुर। हजुर हजुर
अहिले नानीहरू स्कुलमा पनि कहिले फिस हुँदैन, कहिले ऊ के पो छैन, चामल पो छैन भन्छ, कहिले लु बिमार भयो भन्छ।
हजुर हजुर।
अनि कसले यसले कहाँबाट ल्याएर कमाउने, कमाउने त उपाय छैन। कुन्ताको यत्रो डल्ली छ, त्यही पनि काम गर्नु सक्दैन।
हजुर। अँ
अनि फेरि एउटा नानी छ, अनि त्यसलाई अब स्कुल पठाउनु पऱ्यो, खुवाइपियाइ गरेर आउँदाखेरि ठिकै खुसी पारिराख्नु पऱ्यो नानीलाई।
अँ।
अनि त्यही भएर अलि अब चित्त दुख्छ। अब आफूले बरु दुई साग आफूले नखाउँ, नाना नानीहरूलाई यसो दिउँ भनेर म यसरी दिइराखेको छु आजसम्म।
जस अब तपाईँ आफैले स्वयं चार चारजना ल्याए पनि भाग्नु चाहिँ हुँदैन, ल्याउनु त ल्याइहाल्यो होइन, तर कसरी हुन्छ मिलाउनु पर्यो, आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
भाग्नु हुँदैन, ल्याइहाल्यो, मिलाउनु पऱ्यो, आउनु पऱ्यो, सम्पर्क लिनु पऱ्यो, त्यही भन्छु म।
हजुर, त्यही भन्नुहुन्छ होइन। दर्शकवृन्द, उहाँको बुवा स्वयंले चाहिँ अब चार चारजना, यहाँ दुईजना आमा त यहीँ हुनुहुन्छ, बिचमा छोरी बसिरहेको देखिराख्नु भएको छ, तर छोरीको पनि ज्वाइँ होइन त उहाँको श्रीमान पनि अर्काको श्रीमती लिएर चाहिँ फरार भए तापनि तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आउनुहोस्, आएर छलफल गरौँ, कसरी हुन्छ, के गरेर हुन्छ होइन। अब गल्ती त भइहाल्यो, तर अब कसरी चाहिँ यो समस्याको समाधान गर्ने, आएर छलफल गरौँ, मिलेर जिन्दगी अगाडि बढाउँ भन्ने खालको उहाँहरूको कुरा छ। पक्कै पनि साजन होइन, उहाँको नाम साजन बेगाजी, यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र तपाईँ यहाँ आइसकेपछि एकचोटि छलफल गर्नुहोला पनि म भन्न चाहन्छु। र हामीले साजनजीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ, यदि जो कोहीले पनि देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ आमा?
होइन ज्वाइँ यसरी भागेर हिँड्नु मिल्दैन, आउनु।
हजुर। अँ।
साराले कान्छी ल्याएको छ, ज्वाइँले मात्रै ल्याएको होइन। कहाँ छौ यो इन्टरभ्यू हेरेर थाहा भएको ज्वाइँ घरमा आउनु।
हजुर हजुर। अँ अँ
तिम्रो ल आमा त फ्याँकी सारे, उहाँ बच्चा छ तिम्रो, तिम्रो खुन न त्यो बच्चालाई पढाउनु पर्यो।
अँ अँ। हजुर हजुर।
के
खर्च लाग्छ।
अँ अँ।
दिनुपर्ने बच्चालाई? यत्रो वर्ष तिमीले 5 वर्ष भयो बच्चाले खर्च गरेको छौ न, भाग्नु पर्दैन।
उम्,
हेर माइला ज्वाइँ, म साह्रै माया लाग्छ तिम्रो, आउनु ज्वाइँ, नभाग।
उम्, उम्,
तिमीले कसैले काट्ने कुट्ने होइन। ल यसमा म छु, आउनु त।
हजुर।
यो थाहा भएको हामी मसित तिमीले त कन्ट्याक्ट गर्दैनौ होला, त्यहाँनिर फेसबुक सबै हटायौ।
अँ अँ।
यहाँ सरासित चाहिँ कन्ट्याक्ट गर्नु, सरारको नम्बर दिन्छ, त्यहाँ कन्ट्याक्ट गर्नु, आउनु, लुकेर नबस।
हजुर हजुर।
हेर्नु सुजु, तिमीलाई पनि मैले सम्झाएको थिएँ, यो सम्झाएको मैले, यो बच्चाको सानी आमा हुनु नै तिम्रो जेमु काल अगाडि बढायौ है बहिनी भनेर भने होइन सुजु।
पहिला नि सम्झाउनु भएको? हजुर। उम्, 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 उम्,
तर तिमीले टेर्यौ न, साजनले पनि टेर्यौ न। आऊ जसरी भए पनि आउनु, कहाँ छौ कन्ट्याक्टमा आउनु।
उम्,
मेरो त ती तिनजना साउता मै स्याहार्ने, म साउता स्वीकार्ने, मेरा पनि छोरीले स्वीकार्नु लाउँछु, म सम्झाउँछु मेरो छोरीले, त्यसो होइन यसो होइन, जे जस्तो भए पनि ज्वाइँले बराबर दुईपट्टि हेऱ्यो भने ल्याउनु पाउँछ, होस् ल्याओस्, जे जस्तो भए पनि मिलेर बस्छ भनेर म सम्झाउँछु।
उम्, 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 हजुर। मरेर भयो। हजुर हजुर।
आउनु ज्वाइँ, यसरी तिमी परपरै भागेर परपरै किन यसरी भाग्छौ?
अँ।
उहाँबाट कति कमाएको पैसा नि भागेरै भगाइसक्यो होला, नानीले खर्च नगरेर सुजुले खर्च गर्दा गर्दा ब्याङ्क पनि रित्यो होला।
उम्,
यहाँबाट ब्याङ्कको कार्ड देखायौ मलाई, आमा यसमा पैसा लाउँछु, यो हामी दुईजनाले कोरेपछि मात्रै निस्किन्छ आमा भनेर मलाई खुसी बनायौ।
उम्, उम्, उम्,
पहिला पनि तिमी यो सुजुसितै थियो जस्तो शङ्ख चाहिँ मलाई लागेको, छोरीले पोल्लाउनु सकिनँ।
हजुर।
जति मलाई थाहा थियो ज्वाइँको खेलबाड यस्तै छ भनेर। आउनु माइला ज्वाइँ, मैले पहिला पनि मैले तिमीलाई भनेको त जसरी हो न आउनु, छिटो निस्किनु भनेको, आउनु यहाँ बात मारौँ, गफ गरौँ।
अँ। उम्,
यो भनेको जेठी कान्छी संसारमा भएको नभएको होइन, मैले पनि भोगेको, जेठीले पनि जान्नुपर्छ र कान्छीले पनि जान्नु।
भएको हो, तपाईँले नि भोगेकै हो। हजुर।